मैले भनेको जस्ट मलाई बाबालाई लिएर जान देऊ कि तिमीहरू जेसुकै गर न यार।
मस्ताना, ओहो कस्तो आनन्द आउने यार।
है त्यस्तो त नगर न बाबा, त्यस्तो
छातीमा रौँ छैन रे, यहाँदेखि न छातीमा रौँ।
लाज लाग्ने नगर न बाबा।
यसले मार्नलाई है के गर्ने?
राम्रो इन्टरभ्यू
ल यता ताना ताने
हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्नु न, यति भन्नु न।
त्यही त अहिले हुलमुलमा गर्नु न क्या त्यस्तो गाजा फ्री गर भन्ने चाहिँ बालेनजीलाई चाहिँ म यही भन्न चाहन्छु, गाँजा रोप्न दिनु पर्यो।
बालेनले गाजा।
कुनै पनि राजनीतिक पार्टीलाई मेरो वारेन्ट छ, देश बनाउँछु भनेर आइसिन तेरो मुखा चाहिँ हान्छु म। बालेन आउने बित्तिकै यहाँ अब तेल नपाइने युद्ध हुने हो पुरा। अब ल हेर यहाँ।
हेलो नमस्ते सबैले नमस्कार। म सपना मगरको तर्फबाट।
जय हो, मेरो तर्फबाट पनि नमस्कार।
अनि तपाईँले म बोल्नु भनेको छैन, चुप लाएर बस्नु एकछिन,
ए ल ल,
सुरु गरिदिनु के। हेलो नमस्कार, म सपना मगर। को को कता के के गर्दै हुनुहुन्छ? आज हामी एकदमै धेरै पछि होइन, कति अब 1-2 वर्ष समथिङ त्यस्तै भयो होला। अब यहाँ सुन्दरी जल भन्ने ठाउँमा हाम्रो अघोरी बाबाले भेट्न आएको छौँ। ठ्याक्क हामीले यो देशमा एउटा हुन्छ नि चुनावी माहौल सकिने बित्तिकै उहाँको एकदम खतरा जान्छ नि त। उहाँले धेरै अब बोल्ने, अब राम्रो राम्रो बोल्ने, अब कस्ता कस्ता बोल्ने, अब उहाँले थाहा हुन्छ होइन। त्यही भएर हामी ठ्याक्कै चुनावी माहौल सकिने बित्तिकै उहाँले भेट्न आएको छौँ होइन। आज उहाँबाट खतरै जानेछ होइन, नेताहरूले के के जानेछ अब उहाँबाटै सुरु हुन्छ। म उहाँले स्वागत गर्छु। स्वागत छ हजुरले अघोरी बाबा।
स्वागत छ तपाईँलाई पनि र मलाई हेरिरहनु भएका सबै पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा देश विदेशबाट हेरिरहनुलाई नमस्कार भन्न म चाहन्छु। जय शम्भो।
ओके, अनि के छ, सबै सन्चै ठिकठाक दतकम छ नि?
ए सब छ, ठिक छ, दतकमै भइरहेछ।
आजभोलि पहिला जस्तो केटी सेटी घुमाउने यताउता त हुँदैन नि।
अब आजभोलि केटीहरू घुमाउन अलिकति गोजीमा पनि खाली छ क्या। त्यो ल पैसा हुन्थ्यो त मसँग पहिला,
के पहिला चाहिँ पैसा हुन्थ्यो तपाईँसँग? तपाईँ जहिले कङ्गाल भएर हिँड्ने मान्छे अझ गोजीमा पैसा कुरा गर्नुहुन्छ।
ठिकै छ नि। पहिला पहिला भने यसो मनले पनि आइहाल्थ्यो भने केटीहरू, अब अहिले त के बुढो भएछ क्या हो भन्छ।
तपाईँ कहिले चाहिँ राम्रो ह्यान्डसम हुनुहुन्थ्यो र?
ह्यान्डसमै छु नि, ह्यान्डसम भएर त तिमी जस्तो मान्छे म कहाँ आउँछ इन्टरभ्यू लिन है?
तपाईँले के म तपाईँले इन्टरभ्यू लिन त्यो तपाईँ ह्यान्डसम भएर होइन नि त, तपाईँ घिनलाग्दो एकदम खतम गद्दार भएर तपाईँको अनि बेइज्जत गर्न लागेको,
के भएर त? ए हो गद्दार, ए ल ठिकै छ, त्यो बेजत गर ल भइहाल्यो त।
तपाईँको बेइज्जत गर्न आउनु।
ल अब सोधौँ, के सोध्नु छ?
अनि सोधिरहेको छु त्यो कि तपाईँले सिकाउने हो र मलाई?
ल ल भनौँ, ल भनौँ,
ल ओके, म तपाईँ आफै यस्तो सोध उसो सोध नभन्नु कि तपाईँ जान्ने नभन्नु त, तपाईँ कि म इन्टरभ्यू लिने
ल के सोध्नुपर्छ सोध।
हा गरेर म फेरि ब्याङ्कमा हानिदिन्छु नि फेरि। ल ओके, म तपाईँले सोध्छु होइन। अब ठ्याक्क अब अहिले चुनावी माहौलको ठ्याक्कै गइरहेछ होइन। अब के अब एकदम घन्टाले जितो भन्छन् होइन, के छ त त्यसको बारेमा? घन्टीको विषयमा चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँ?
घन्टा त अब सबैको अब भनौँ न, अब घन्टी भनेको चाहिँ बजाउनै पर्छ होइन, मन्दिरमा पनि अब बिहान बेलुकै अब त्यो घन्टी त बजाउनै पर्यो होइन, त्यो त अब एकदम जरुरी कुरा छ।
बजाउने पर्छ
अब हेरौँ, अब 5 वर्षसम्म हामीलाई खालि घन्टीमै बजाएर त्यही खतम मात्रै गर्ने हो कि अब आउने अब यस्ता त कति आए भनौँ न। अब म 36 अब बहुदलीय निर्दलीय अब विभिन्न चाहिँ यो राजनीतिक पक्षका चाहिँ सबै कुराहरू देख्दै आए, देशमा कसले प्रगति गर्नु, जुन आए पनि त्यही ताल हो होइन। अब यो यिनीहरू 5 वर्ष आछ, लडालुडु भइरहेछ। अब मेरो विचारले यो पहिला जस्तै हो, नेपाल भनेको कहिले पनि चाहिँ यहाँको राजनीतिक चाहिँ कहिले पनि सुध्रिँदैन, डर्टी गेम हो यो चाहिँ, मलाई त त्यस्तो लाग्छ।
तपाईँ मनै परेन त्यसो भए त्यो बालेनले जितेको पनि मन परेको छैन,
मलाई बालेनले जितेको मन परेको छ, अरूले जितेको पनि मन परेको छ, सबैले जितेको मन परेको छ, तर म त्यो पक्षको चाहिँ होइन। भए पनि अब यी चोरहरूलाई त मैले देखेँ, चोर हो मेरो लागि चाहिँ, अब नेपाली सब चोर हो मेरो लागि।
सबैले चोर भन्नुहुन्छ, तपाईँ चाहिँ के हो त नि?
म त सधैँ भएर त यहाँ देखेन टुङ्गरुङ्ग बसिरहेको।
त्यसो भन्नु नि, बालेनले कुट्नुहुन्छ मार्नुहुन्छ फेरि।
अब हो, चोरलाई चोरै भन्ने हो, सब चोरै हो, कोही पनि गतिला छैनन्। 5 वर्ष आउँछन्, जनतालाई देखाउँछन्, यहाँ गर्छन्, ल ल है ल ल भनेर 2-4 पैसा खुलाउँछन्, यता गरेर देखाउँछन्। अब बालेन आउने बित्तिकै यहाँ अब तेल नपाइने युद्ध हुने हो पुरा। अब ल हेर यहाँ मारामार छ, उसले उसलाई स्याटर हानेको छ, उसले उसलाई स्याटर हानेको छ, उसले उसले हुटिङ गरेको छ, अनि डर्टी गेम भएन त्यो राजनीतिक भनेको। अनि के गर्नु सक्ला त बालेनले त एउटा अब दियो भने मलाई चाहिँ एउटा गाजा फ्री गर भन्ने चाहिँ बालेनजीलाई चाहिँ म यही भन्न चाहन्छु, गाँजा रोप्न दिनु पर्यो होइन, व्यवस्था त्यो व्यवस्थापन गर्नु पर्यो।
बालेनले गाजा
अब शिक्षा भनेको त्यस्तै हो, गाँजा तान्ने, सुत्ने, पढ्न मन लागे पढ्ने, पढ्न मन नलागे नपढ्ने, यी शिक्षा चाहिँ फ्री हुनु पर्यो होइन।
गाजा तान्न पाउनु पर्यो,
गाँजा चाहिँ तान्नै पाउनु पर्यो, किनभने जबसम्म हाम्रो देशमा गाँजा तान्ने र चाहिँ अब पुरा होइन यहाँ गाँजा रोप्ने हुँदैन तबसम्म जनता सुख पाउँदैन। अरू त उपाय यहाँ के पनि छैन। अब बालेनजी आयो भने पनि के गर्नु र, देश बनाउने भनेर भन्नुहुन्छ सबैले। अब मलाई शब्दै देखेर वाक्क लाग्छ, ऊ हिमाल ल्याएर टुँडिखेलमा राख्ने भए चाहिँ हो देश बनाउने रहेछ, बल्ल अब हिमाल यहीँ देख्न पाइयो भन्नु।
भन्नु
न्यु रोड ल्याएर सुन्दर जलमा राखे पो, सुन्दर जल लगेर उहाँ यहाँ यत्रो पानी छ उहाँ लगेर जोरपाटीमा राखे पो हो ल सुन्दर। देश बनाउने देश बनाउने, जुन राजनीति गए पनि तोर्पेहरू देश बनाउने देश जिन्दाबाद, त्यसले सिकाउनुपर्छ देश बनाउने भने। तराई तराई छ, हिमाल हिमाल छ, पहाड पहाड छ, आकाश आकाश छ, चन्द्रमा चन्द्रमा नै छ, कस्तो देश बनाउने भने। सुन यहाँ राजनीतिकै पार्टी भतुवाहरूलाई म यही भन्छु, कुनै पनि युट्युबमा र सामाजिक सञ्जालमा चाहिँ नेता होस् जोसुकै होस्, बालेन शाहजीले पनि अनपढ गमार कुरा गर्नु भएन। देश बनाउने होइन, तपाईँहरूले देश बनाउने भन्ने कुरा जब गर्नुहुन्छ नि मेरो ब्रह्माण्ड तात्छ। तपाईँहरूले बनाउने यो देशको कानुन नियमहरू चाहिँ तपाईँहरूले बनाउने, जनतालाई कसरी सहुलियत हुने त्यो कुराहरूलाई चाहिँ माग गरेर अगाडि बढाउनलाई समाजलाई सुधार गर्ने, शिक्षालाई सुधार गर्ने, स्वास्थ्यलाई सुधार गर्ने हो, त्यस्तो चिजलाई अगाडि बढाउने हो। देश बनाउने देश बनाउने, है के अमेरिका बनाउने हो भने भन्, जापान बनाउने हो भने भन्, देश बनाउने नेपाल बनाउने के? नेपाल कहाँ? यही हो नेपाल हो। धेरै कुरा नगर, तिमीहरू सब राजनीतिक पार्टी भोलिदेखि सब युट्युबतिर नआइजाऊ, बन्द गर। तिमीहरूको एउटा कुरा शब्दमा उही केपी बागले अस्ति नै भन्थ्यो डुङ्गा चलाइदिन्छु भन्ने जस्तै हो। कुनै पनि शब्दमा कुनै पनि राजनीतिक पार्टीलाई मेरो वारेन्ट छ देश बनाउँछु भनेर आइसिन् तेरो मुखा चाहिँ हान्छु म। हो, म यो देशको कानुन नियम जुन भइरहेको छ नराम्रा कुराहरू होइन, घुसखोरी यी सबलाई चाहिँ म सुधार गरेर म जनतालाई सुखी दिन्छु भनेर भन्नु पर्यो।
भन्नु पर्यो। अनि तपाईँले अनि साइको साइको जस्तो कुरा गर्नुभयो त एकछिन त।
किन साइको त अब हुनै पर्यो नि।
अनि कहाँ अनि के अरे उसलाई के भन्छ यो सगरमाथाले उहाँ टुँडिखेलमा राख्नु पर्यो, यहाँले उहाँ त्यो सम्भव हुन्छ त? त्यसलाई हा उड्न
अन्त त्यसो भए त्यो देश बनाउने भन्ने सम्भव हुन्छ? यो देश त त्यसै बनिएको छ नि।
अनि देश अब देश नेपाल
देशको चाहिँ समाजलाई सुधार्नु पर्यो, देशको चाहिँ राजनीतिक सुधार्नु पर्यो, शिक्षा सुधार्नु पर्यो भने त मैले।
तिनीहरूले त्यही त सोध्यो तपाईँ अनि के उल्टो उल्टो कुरा नगर्नु
ए त्यसले त्यो देश बनाउने हो, मलाई त त्यसो सुन्छु म त अलिकति, किनभने म साइको भन्ने कि देश बनाउने भन्छ बा, कहाँ बनाउने होला अब देश? मैले त अस्ति नै सोचेँ नेपाल अमेरिका पो बनाउने हो कि, अब त्यस्तो हुन्छ नि त। अब हामी अलिकति बनायो भने त झनै सलुटै हान्ला होइन, नबनाएदेखि अब टर्च खाने गाली गर्दै हिँड्ने।
अनि बनायो भने अनि तर के अरे अनि साँच्चै त्यो अनि केपी बाले त हार्नुभयो, अनि के भन्नु चाहनुहुन्छ केपी बालाई?
केपी बाले हार्नुभयो बिचरा, अब होइन उहाँलाई पनि हार्नै नपर्ने मान्छे खासै भन्नु पनि होइन। म अब केपी बालाई पनि एउटा चाहिँ तपाईँलाई हेर्नुहोस् केपी बा भन्नु कि अब केपी के भन्नु अब होइन, बा त भन्न मिलेन, आफ्नो बाउ त होइन तपाईँ, तपाईँ चाहिँ केपी बाजे पनि भन्न मिलेन होइन। तपाईँ चाहिँ जे होस् अब के भन्नु अब जाँडपाटी, जाँडपाटी अब ऊ बेला जाँडपाटी त होला नि होइन।
जारपाटी होला।
अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ एउटा क्याबिनेटमा बसेर तपाईँ ज्ञानले सुन्नुहोस् है, तपाईँ त यो केपी बा कसरी हार्या भन्ने कुरा म एक शब्दले हारेको, जम्मा 19वटा अक्षरले हारेको है। मैले अस्ति हिसाब गर्दाखेरि हुन लगभग 20वटा अक्षर उसले बोलिदियो क्या, त्यो शब्द बोलिदिएको भएर केपी बा हारेको। ल बाजी राखिदिन्छु, ल केपी बा तपाईँले अरूले क्याबिनेटमा बसेर पढिया लेखेहरूले तपाईँलाई चलाइरह, तपाईँलाई कम्प्युटर चलाउन आउँदैन, तपाईँलाई मोबाइल चलाउन आउँदैन, तपाईँले देश कसरी चलायो, तपाईँले एउटा लेटर लेख्न आउँदैन, तपाईँले कसरी एउटा गएर विदेशमा इङ्ग्लिस बोले देखिहाल्यो, जनताले त्यसरी हा उडाउने हो। त्यति उडाउँदाखेरि पनि तपाईँले त्यति घुसखोरी गर्दाखेरि पनि तपाईँहरूलाई जनताले के गरेको थियो त? ल तपाईँको शब्द तपाईँलाई प्रचण्डले को कोले उचाल्यो होला होइन, यो गर्दैन त। अब गनी गाँठ कसरी कमाउने भन्ने लोभीहरूले गर्दाखेरि यत्रो सामाजिक सञ्जाल चलिरहेको चिजलाई अब सामाजिक सञ्जाल बन्द गर्ने भनेर उसले त्यो शब्द बोल्यो क्या। उसले त्यो शब्द नबोलिकन छ नि अब सामाजिक सञ्जाल अगाडि बढाएर मोनिटाइज हाम्रो नेपालमा गराउँछु, मेरो युवाहरूलाई म काम दिन नसके पनि म केही गर्छु भनिदिया भए केपी बा अहिले हार्नुहुन्थ्यो? दक्षिण गाली भन्छ अहिले हार्नु हुँदैन थियो। ल वा भनेर मान्छे आफ्नैतिर ह्याप्पी हुन्थ्यो, जेन्जी भनेको आउँदै आउँदैन थियो होइन, काहीँ केही हुँदैन, उसले घुस खाइरहेको कसलाई थाहा थियो र? त्यत्रो त्यत्रो पैसा रहेछ यार जलेर ल ड्यामेजमा मलाई ब्रह्माण्ड तातेर होइन फेरि कस्तो भइरह्यो, बौला भइरह म त। ल
तपाईँ केपीको कुरा सुनेर बौलाउनु भयो।
केपीको पैसा देखेर बौलाएको नि, मान्छे देखेर चाहिँ के बौलाउने होइन, त्यो त आफै बौला छ नि, म पनि बौला हो त्यस्तै होइन। अब त्यो कुरा भने तपाईँले त्यति शब्द बोलेर ल आम मलाई मिडियामा हेरिरहनु भएको सबैले केपीको यो 19वटा शब्दले गर्दाखेरि देश ध्वस्त भयो, ऊ पनि हार्यो, आखिर हुनेवाला केही छैन। अब यिनीहरूकै औरे भौरे टौरेबाट अब यो चल्छन् अहिलेको नयाँ जति छन् अब यिनीहरू स्थापना हुनेहरू, उनीहरूले पनि 5 वर्षको लागि हेरिरह हो। ल अर्को प्रश्न पनि म सोधिदिन्छु, म किन प्रधानमन्त्री हुन्छु त? ल बालेनजी किन प्रधानमन्त्री हुनलाई मरिमेरी गर्नुभयो त? रविजी किन तपाईँ मरिमरी आउनु? तपाईँ युएसमा बस्नुभएको थियो आनन्द हुन्थ्यो, तपाईँ गाँड कमाउनु, यहाँ डोनेसन गर्नु, दुनियाँ गरेर एनजिओ आइएनजिओ खोल्या भए हुन्थ्यो। अब बालेनजी आफ्नो इन्जिनियरतिर लागे भए हुन्थ्यो। किन ल, किन प्रधानमन्त्री हुने, किन नेता हुने, किन सांसद हुने? ल भन भत्ताहरू, तिमीहरूलाई म यसको एन्सर पनि दिन्छु। देशको ढुकुटी रित्याउनलाई त देशको सुधार गर्न आउने तिमीहरूले सुधार गर्न आउने भइदियो भए त हामी त अहिले पिएचडी पास गरिसक्थ्यौँ होला। हामीसँग गाँड टन्न हुन्थ्यो होला, गाडी हुन्थ्यो होला। तेरे तिमीहरूले के गर्दैनस्, तिमीहरूले के गरे दक्षिण काली बस, लछार पछार केही लाए त आम जनता अहिलेदेखि नमान, यसले मान्ने नै होइन, नेताको नामै नलिई।
लछार पछार केही लाग्दैन, लछार पछार केही पनि लाग्दैन,
फलाना फलाना धेरै नाम लिस् भने त्यसको आयु पनि बढ्छ, अनि त्यसको नाम धेरै भने त्यो प्रचार हुन्छ, त्यसको प्रचार भएपछि त्यो बेकार हो। कुनै पनिलाई म भनिदिन्छु, कुनै राजनीतिक पार्टीले अबको 5 वर्षभित्र केही पनि गर्न सक्दैन र फेरि आयो भने गर्न सक्ला होइन। अब अहिले भर्खर त अब रविजीहरू यिनीहरू आउँदैछन् होइन, अब सुधार गर्ला, के सुधार व्यवस्थापन गर्ने 5 वर्ष लाग्छ, फेरि अर्को चुनाव गरेर आऊ, हार्ला के होला, ए केही भन्दैन, खास देशको ढुकुटी के साँचो साला त मात्रै चलाउने, हामी पनि खानु परेन। अब पढिया लेखिया मान्छे बाटो टाटोहरू होइन, ओ देशमा यत्रो पैसा रहेछ खानु छ दिने होइन। ओ रवि पनि के हो मुख मिठाउने होला, बालेन पनि अब किङ हो, सम्पत्ति छ मलाई घुसखोरी कसैले भन्दै भन्दैन भन्ने उसलाई भइसकेको छ।
भित्रभित्र खान्छन्
भएको त किन मन्त्री भने? मन्त्री हुनुको उद्देश्य भनेको देश बचाउनेतिर लाग्ने होइन, जनताको सुधार गर्ने र जनतालाई फाइदातिर लगाउने होइन कि बाहिरबाट त्यता यता डोनरहरू विभिन्न किसिमको अब करदेखि लिएर सबै राष्ट्रको ढुकुटी खानको लागि नै तपाईँहरू प्रधानमन्त्री पद भएर आएको।
घुस खाएर।
श्री पशुपतिनाथलाई कसम राखेर सोच, किन आएँ म प्रधानमन्त्री बनेर भनेर त्यो चाहिँ सोच्नु। म यो चाहिँ मेरो वारेन्टै छ तिमीहरूलाई। अबको 5 वर्षभित्र तिमीहरूले केही गरिस् भने ल म के भन्नु अब तिमीहरूलाई?
तपाईँ पनि ओ के अरे एकजनाले बालेनले जित्यो भने कान काटेर काट्छु फाल्छु भने तपाईँ घाँटी काटेर फाल्नुहुन्छ रहेछ।
होइन, म फेरि तरुण ल्याएर हिँड्छु,
तपाईँको सक्नु पऱ्यो नि घाँटी काटेर फाल्नु त, काट्दैन।
घाँटी त म काट्दै काट्दिनँ नि, उसको लागि किन घाँटी काट्ने?
अनि च्यालेन्ज किन दिनुहुन्छ त नि?
च्यालेन्ज म तरुण लिएर हिँड्छु भने उसैको अगाडि।
त्यो जब तौरुनी जसले हाउरे बाउरे जो खाते पाते जसले पनि घुमाइहाल्छ नि,
त्यो म त्यसो तरुण लिएर हिँड्दिनँ नि त, राम्रै तरुण लिएर आउँछु, उसले देख्छन्।
कस्तो तौरुनी बोक्नुहुन्छ?
ल
अनि तपाईँले भोट
अब यो शङ्ख मङ्क सबै जोडेर लिएर आउँछु नि म, पख न।
कुकुर
ओ जय शम्भु होइन, कुकुर
यहाँ के हुँदैछ यहाँ?
को यो
न यो प्र्याङ्क गर्न आयो कि बिगार्ला काममा। ल सुन्न सुन्नु भन भन, अब के सोध्ने?
के गरे भाइहरू? के हो यो?
के अरे अनि को
के हो यो?
मिडिया हो, मिडिया हो,
थर्काउन आइरहेछ त यो?
के गर्नु लाग्यो तिमी?
थर्काउन आएको हो।
छोरा काम छैन तिमी छोरा।
ए कहाँ, ए कहाँ हो बाफ्रे?
बाबा
को र यो?
हजुर,
तपाईँ के गरेको? किन बिग्रेको यसरी?
ए तेरो बिग्रिनु पर्यो नि, यो सपना मगरले बिगार्ने मलाई।
तपाईँ देशको बारेमा ठुल्ठुलो, तपाईँ देशको बारेमा ठुल्ठुलो कुरा गर्नुहुन्छ यस्तो के
तिमी उठ जाऊ कि तिमी किन आएको यहाँ? छोरा यति बेला जहिले पाइ त्यसले क्यामेरा
अरे
राजनीतिक
के अरे
तेर्साने यो बुम तेर्साने ऊ होइन कि छोरा?
पार्टीलाई नि तरुनी चाहिँदैन र राजनीति
के अरे अनि
हिँड हिँड बाबा, यहाँ बस्नु हिँड
कहाँ जाने एकछिन पख न,
तपाईँ त अनि देशको बारेमा ठुल्ठुलो कुरा गर्नुहुन्छ अनि के अरे आउँदो रहेछ त खत्तम रहेछ तपाईँ त।
बाबा।
खत्तम।
अब बोल्ने नै योसँग बोल्ने होइन।
अब योसँग के कुयो नि त अब?
के तपाईँको यस्तो म यस्तो थाहा
इन्टरभ्यू भइरहेछ को?
यतै धेरै नबोल।
भएको आउने थिएनौँ कि हामी
बाबालाई मैले तपाईँलाई मैले के भन्ने, हाम्रो छुट्टी सल्लाह तपाईँहरू एकछिन सबैजना लुकाल्नु।
त्यो होइन होइन हाम्रो एकछिन यो गरौँ कि अनि
हाम्रो बेलुका प्लान गरौँ न नि त, बेलुका प्लान गरौँ न त।
बेलुका
के भयो त? क्यामेरामै भनिदियो त ल, कता मलाई नि फेरि।
होइन एकछिन ओइ बहिनी ए एकछिन हामी भइरहेछ कि एकछिन बोकेको छु है।
के भइरहेछ?
तिमी को हो के हो हामीले मतलब छैन होइन।
बाबासँग मेरो धेरै इम्पोर्टेन्ट काम छ कि हिजोदेखि कुरा गरे होइन तपाईँलाई? कस्तो किन यस्तो गरे? हिजो फोन गर्ने मै हो का, चिन्नु भएन?
ए हो, ए ल त चिनी चिनी।
ल हिँड्नुहोस्
तपाईँ एकछिन अहिले हुँदैन एकछिन
अब अहिले पछि जाउँला नि त।
यहाँ छोरा
यहाँ हाम्रो कुरा भइरहेछ कि अहिले हाम्रो कुरा नगर न
ए झगडा झगडा झगडा
के
एकछिन।
नगर्ने यार।
को लागि यस्तो भइरहेछ सबै?
को एकछिन उसले पठाइदिनु त
हामीले हात हाल्न मिल्दैन, डलर पठाउनु।
छिटो हिँड बाबा।
के भन्छ के भन्छ?
बाबा। तपाईँ हावा उयो पठाइदिनु, उसले पठाइदिनु त। को ए राम्रो यो मजाको राम्रो इन्टरभ्यू लिइरहेछ अनि हावा उसको
ल ल ल, दुवैजनाको लागि बस, ल दुवैजना बस बस बस।
बाबा
आर्टिस्ट त गर्ने यार।
ए ल अहिले ठिक छ।
भाइरल हुन मन लागेको
ल त भाइरल हुनु मन लाग्यो नि
तपाईँसँग के तपाईँले आफै बोलाएको रहेछ अनि उसलाई त
हो र?
भाइरल साइरलको कुरा होइन के, खुर्को लगाएर हिँड्नु। यहाँ किन बस्यो त्यसै?
ए यहाँ अब बसेको छैन के यहाँ अब?
ए यिनलाई त मैले चिने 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 चिने।
चिने चिने केही होइन दाजुहरू, यो सबै क्यामेरा फाल्नुहोस् त छिटो,
ए क्यामेरा फाल्ने?
के तपाईँ अलिक गलत काम गर्नुहुँदैछ के यो यस्तो यस्तो केटीहरूसँग लाग्ने
किन फाल्ने क्यामेरा? कता कता गलत भने?
सबै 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 छिटो।
यता त।
केटीहरूसँग नलागी केटा के केटीसँग केटी
अनि तपाईँ अनि देशको बारेमा ठुल्ठुलो ठुल्ठुलो कुरा गर्ने अनि यस्तो केटी
ए मन्त्री चाहिँ लाग्दैन त के?
झोलेहरूसँग के गरे
ठाउँमा लाग्नु पर्छ यस्तो।
यो झोलिनीको जवाब सुनेन यहाँ। अब मन्त्रीको कुरा गर्छ रे ठुल्ठुलो मन्त्रीको के बालेनजीको हुँदैन, अरूको हुँदैन।
पत्रकार होइन पत्रकारहरू
को हो नि? पत्रुकहरू हो तिमीहरू होइन? यो ताना तान नगर्न यार, दिनमा च्यात्यो भन्ने बर्बाद होला नि।
हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्नु न, यति भन्नु न।
त्यही त अहिले हुलमुलमा गर्नु न क्या त्यस्तो कुराहरू।
एकदम इम्पोर्टेन्ट काम छ बहिनी, यता सुन, एकदम इम्पोर्टेन्ट काम छ, तिमी गइहाल। दिदी भयो नि, बहिनी भयो नि, आमा होला, हजुर आमा होला, जाऊ तिमी हजुर आमा होला, खुरुको लाइकन जाऊ।
ल एकछिन क्रेजी भइसक्यो।
यहाँ हाम्रो यहाँ काम हुँदैछ।
मैले पहिले भनिनँ, अघि चाहिँ मलाई बुढा बुढा भन्ने, बुढाको अगाडि कति तरुनी आउँछ।
नदिने भन्नु त।
हँ?
इमर्जेन्सी काम छ, कस्तो कुरो बुझ्दैनौ कि यार तिमी छोरा।
इन्टरभ्यू दिने ल, ल, यसले मार्नलाई हो है, के गर्ने? ल यता ताना ताने, ए, मार्यो मार्यो मार्यो, ओइ लौ न, के गरे यो? ल
झरेछ कि यो तपाईँको?
बाबा, म हिजो के भन्ने?
हो भने मिलिहाल्छ नि अहिले। ल पखौँ पखौँ।
बाबा आउँछु।
अरे बाबा मार्न लाग्यो के हो मलाई?
तपाईँ त छातीमा रौँ
तपाईँलाई मैले हिजो टिकटक
छातीमा रौँ छैन रे, यहाँदेखि न छातीमा रौँ।
लाज लाग्ने नगर न बाबा।
के लाज लाग्ने यहाँ बस।
अब के उहाँ को हो भनेर यति भनिदिनु।
छोरो जोसुकै होस् बहिनी, तिमी जाऊ।
अनि
उहाँ र मेरो धेरै छ। ल तपाईँ इन्टरभ्यू लिनु न, म एकछिन आनन्दले यतै बस्छु।
बाबा।
ल, ओके, ल, ल, हो त्यसो गर्नु।
बाबा डान्स गरौँ न।
डान्स गरौँला नि त, भइहाल्छ नि अहिले।
छोड न तिमी यार।
ए होइन भने यार
कस्तो डिस्टर्ब गरे कि हामी डान्स गर्ने बाबा, डान्स बाबा
कहाँ डान्स गर्नु जाने हो, के गर्ने डान्स? ओए, डान्स कस्तो गर्ने? ओए, बवाल छ।
बाबा एउटा डान्स के प्लिज।
ल ल ल, पछि गर्ने, भोलि है, भोलि भोलि गर्ने।
प्लिज छोड ए ओइ बहिनी जा भनेको सुनेन।
ल ल ल ल स्टप गरौँ नि क्यामेरा, एकछिन स्टप गरौँ, क्यामेरा स्टप गर्नु भने अहिले प्लान बनाउनु छ क्या?
यार। मसित बाबा एकचोटि एकचोटि डान्स मात्रै के डान्स।
के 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 ल डान्स, ल ल। बाफ रे हो तुरुरुरुरु दिल तेरे दीवाना
त्यस्तो त नगर न बाबा, त्यस्तो प्लिज के बाबा।
ओहो मैं तुझसे दीवाना हो गया।
बहिनी जाऊ जाऊ, घुमाउनु न एकचोटि मलाई यार।
ल फना अलि यस्तो गरेर खै यता फेरि उता ढाक्राक्क होला नि मेरो ढुङ्गातिर।
उचालेर घुमाउनु न अनि।
बाबा लास्टै हट्यो यार।
उचालेर उचाल्न त सक्छु, फेरि बजारियो भने के गर्नु? दिल दिवाना है मे मस्ताना। ओहो कस्तो आनन्द आउने यार।
है
ओ गेडा
बाबा
ए डाँडनगर, ए गेडा डाँडनगर डाँडनगर।
तपाईँलाई म है
बुढोको पनि चान्स धेरै आउँछ।
ल ठिक छ यो के हो यार तेरे।
तपाईँको को हो उहाँ?
साँच्चीको रहेछ नि त।
उहाँ मेरो गर्लफ्रेन्ड हो नि।
थाहा भयो।
अब त थाहा भयो।
अब थाहा भयो।
सबै पत्रकारहरूलाई थाहा भयो नि।
In this is my girlfriend. पत्रकारहरू सबै बुझ्या हो।
जाउँ बाबा जाउँ, छोड्नु न यस्ता यार।
होइन, 5 मिनट बोल्न दिनु न यार। छ्या, यो बहिनी त लास्टै
यहाँ मैले केटी मान्छेले हात हाल्न मिल्ने भए तिम्रो कानको पाटा फोड्ने गरी हान्थेँ मैले।
ए भाइ बहिनी हो तिमीहरू सबैजनालाई भन्दैछु
साइको आइमाई रहेछ कि यो त।
जाऊ, साइड लाग साइड लाग साइड लाग साइड लाग।
के हो तिमीहरू के भयो?
ओन्ली अन मलाई टाइम निकालेको बाबाले।
केटी मान्छेले हात हाल्न मिल्दैन मात्रै हो, नत्र कान
बाबाले ओन्ली अन भूमिकालाई टाइम दिएछ है। ओके जा गइहाल्नुहोस् तपाईँहरू।
को भूमिका भन्ने फेरि? को हो भूमिका भन्ने?
ल
के म प्र्याङ्क गरेर होइन तिमीहरूले?
साइको रहेछ यो, पागल खुस्की हो कि यो आइमाई त?
ए हेलो, एक्सक्युज मी, को हो तपाईँहरू? यति धेरै किन आएको यहाँ? मैले बाबासँग हिजै कुरा गरेको हो कि मैले टिकटक बनाउने भनेर।
म तिमीहरू मान्छे होइन यो।
हामीलाई त कन्टेन्ट भइरहेको छ, गर गर।
तिम्रो के हो
कन्टेन्ट सन्टेन्ट होइन बहिनी, सबै हेर यो भिडियो फेरि
कस्तो रहेछ भने यो के तिमीहरू
आयो भने म जस्तो नराम्रो कोही हुन्न, बुझ्यौ? सामाजिक सञ्जालमा आयो म जस्तो नराम्रो कोही हुन्न।
सामाजिक सञ्जालमा आयो भने
ए के गराएको तिमी? एकछिन नबोल त तिमी। मैले म त तिमीहरूको साथी होला हो भन्दा।
बाबासँग
पागल आइमाई।
उही बाबा, तिमी बाबाको पछि किन लागेको कि?
एकछिन पखन भयो, एकछिन बस न, यहाँ इन्टरभ्यू दिनु लाग्यो। त्यो कटिङ गर्नु है त्यो सबै। मलाई त के थाहा त यार।
दिमाग खुसी आइमाईको
त्यो एकछिन पक्कै के नानी, तिमी त्यहाँ बस ल।
कस्तो नानी अहिले आएर, अघि त गर्लफ्रेन्ड भन्ने अहिले।
हो भने त्यहाँ बस न त्यहाँ। कस्तो रहेछ यो, मलाई त के त इन्टरभ्यू दिनु लाग्यो यहाँ।
म त
पागल साइको
के गर्न सक्छौ ल गर, म त जाँदै।
म त यिनीहरू
यता बस, यता बस न, त्यस्तो कराउनु हुन्न क्या।
पहिला कुरा तिमीहरू को हो?
मैले इन्टरभ्यू लिन आएको मान्छेहरू कस्तो
यति भन न, यति भन न, तिमीहरू
खिच्देऊ न, खिच्देऊ, यस्तो देखाउन आयो।
ऊ भाइरलै हुन आयो।
भाइरल हुने खोला सबै।
पुलिसलाई फोन गरौँ।
एकैछिनमा भाइरल भइहाल्छ नि।
न अनुहार न फिगर छ यार।
बाबालाई चाहिँ के गर्ने भने यहाँले यस्तो
त्यो इन्टरभ्यू गरेर भने
तिमीलाई के मतलब? हामीले त्यसो गराउनु।
म त तिम्रो साथी भन्दा नि के हो, म त तिनीहरू त के भएको?
इन्टरभ्यू भने के हो?
मैले अघिदेखि ल प्र्याङ्क भइरह होला यो केटाहरूले गरेर हान्नु।
होइन।
फेरि यिनीहरू पनि अनि त्यो खिचिरहने होइन नि त।
प्र्याङ्क स्र्याङ्क ह्यान त्यान के होइन।
भाइरल हुन आएको।
त्यो कट गर्ने अब।
बाबा
के को गर्दा अनि उसलाई भाइरल बनाउन के भयो त?
यस्ता आयो त पागल जस्तो।
तिमी
तपाईँको गल्ती नै छैन नि,
उसकै गल्ती हो, तपाईँको
मलाई कस्तो
तपाईँको गल्ती
केही भएको
भाइ, मलाई भाइरल साइरलको मतलब चाहिँ यो कुनै पनि भिडियो सामाजिक सञ्जालमा आउँदैन बाबा, ढुक्क हुनु।
ए भाइरल
तपाईँ र म चाहिँ टिकटक बनाउने जब उहाँ
ल ल जानी, यहाँ काम सिधाएर जाने नि त, यहाँ काम छ नि त, म काममा बसिरहेको छु नि, एकैछिन बस न त।
अलिकति हाम्रो काम छ के, तिमी कस्तो पागल हो कि ओ आइमा यार।
के काम हो बाबा?
हे तेरो यो त कसै
तिमी को र?
बाबा यो गरे बाबा तपाईँलाई कति पैसा दिन्छन् यिनीहरूले?
डिस्टर्बै गर्ने यार, यो के हो?
तिमीलाई के मतलब, तिमी जाऊ त उता, को तिमी?
10-12 हजार
तिमीहरू यति गरे बाबा पैसा कति दिन्छौ बाबालाई?
जतिसुकै दिउँ त हामीलाई, हाम्रो उहाँको खुसीले हामी गरेर आएको,
कस्तो भने तिमीहरू के भएको हो एकछिन?
बाबाको अमूल्य समय
उहाँको खुसीले आएको हामी, के कुरा गर्छस् उठ जा।
कस्तो खुसी खुसी सुसीको कुरा, खुसी त बाबा मलाई खुसी चाहिँ नदिनु, मलाई चाहिँ यिनीहरूलाई यत्रो जनतालाई खुसी दिन
म तेरो तिमीहरू के भएको यार, म त दिनमा सोच भयो। कसम होइन भन्छ, कसम होइन।
नसुन्न
यिनीहरूले मलाई प्र्याङ्क हानिरहेको छ,
सक्ने हामीलाई चाहिँ प्र्याङ्क स्राङ्क के पनि के हो प्र्याङ्क भन्ने बाबा? म यिनीहरू कसैले चिन्दिनँ, को यिनीहरू सबै?
तपाईँ के अरे, तपाईँ चिनेको ठिक छ होइन, नत्र यो आइमाईले उता पाइएन, यो पागल सकेको छ, चिनेको भए ठिक छ, उहीँ भइरहेको
चिनेको भने छोडिदिन्छु, केही छैन। भन्नु न, चिनेको हो
मसँग बसिरहेको छ। ल ठिकै छ नि त, एकछिन बस तिमी, ल चुप लाएर
न अनुहार छ न फिगर, हेर न पेट फुल्ले फुटुक्क भएको छ यस्ता आइमा त कहाँको पाखी आइमा आएछ यार यो।
ए बहिनी, ए बहिनी, ला खालास है बहिनी, फेरि उता ला खालास,
के अचम्मै लाग्यो भने म त दङ्गै
बाबाको के हो पेटमा
ला खालास नि बहिनी, फेरि आहिले कोस त,
परिसक्यो।
खान्छ ल, उता उता
कोस त, कोस त, जा
ओइ ओइ
म चाहिँ हान्छु है फेरि पनि।
ल है, यहाँ दुईजना झगडा परिरहेको छ, आम दर्शकबिनहरू हेर्नु होला।
तपाईँको हेरेर त अनि के हो त नि,
अब म चाहिँ फेरि अब च्यातेर मर्ला जस्तो छ।
हाँस्ने नै हाँस्दैन, को हाँसिरा?
अब यसको लागि म आम दर्शकबिनहरूलाई अब यति भन्दै
मलाई देखेर हाँसिरा, मलाई देखेर हाँसिरा।
तिमी जोकरै भइरहेछौ त अनि
ल
कस्तो जोकर?
अनि त्यही भएर त हाँस्छ त दुनियाँ। अझ भिडियो कसले बनाएको भने
ल
मैले भनेको जस्ट मलाई बाबालाई लिएर जान देऊ कि तिमीहरू जेसुकै गर न यार।
आज हाम्रो टाइम लिएको हामी राख्छौँ
छोड।
ल ठिकै
नि
ल
छ, ल यति चाहिँ क्लियर गरिदिनु पऱ्यो। बाबालाई चिनेको हो भने ठिक छ होइन, यो हामी सबै कुराहरू सहन्छौँ।
कहाँ अब चिनेर नहेर्नु, म त तिमीहरूसँग आएको, तिमीहरू नै हो प्र्याङ्क बनाउने चोरहरू, चोरहरू तिमीहरू नै हो।
होइन, सिरियस भइरहेको
यिनीहरू नै त। म त एकछिन त टुवा पऱ्यो क्या।
आवाज
यहाँ यो हेर पत्तुरी, यो पत्तुर्नी मेरी पत्तुरी नि रे मुजी भरे हेर त।
एकछिन पुरै सिरियस हुनु नि।
अब त्यसलाई त्यो नराम्रो हान्छ,
Thank you बाबा।
नराम्रो हान्छ, भयो पुग्यो। अब कति मिनट भइसक्यो,
ल ल ठिकै छ, ल अब आजको भिडियो अब कस्तो लाग्यो होइन आजको यो
कस्तो लाग्यो आजको प्र्याङ्क भन्नु न?
ठिकै लाग्यो। मैले अघि नै मन्दिरमा देखाएको थिएँ क्या, तर देखाएको थिएँ।
प्र्याङ्क हो।
अनि मैले यसरी प्र्याङ्क गर्न आएको छ। मलाई त प्र्याङ्क भइरहन्छ नि त।
उताबाट त यता आउनु, उताबाट आउनु, उताबाट।
अनि अहिलेको चाहिँ मलाई चाहिँ अहिले चाहिँ रिसाएको लाग्यो।
बिचमा मरिसकेपछि होइन भन्नु लाग्यो उहाँलाई।
ऊ रिसायो अनि भन्छ के हो
मलाई पनि अझ भित्र उसो हो कि तिमीहरूको होइन भन्न सोचिरह, अनि मैले होइन होइन भनेको त पुरै रिसाइरहेको छ यार बाबा त।
मरिसकेपछि बल्ल उसले होइन भन्नु पछि गएर आयो झुन्डाउँछ नि त, अनि आवाज पाइहाल्छ नि त।
यो मा चण्डालै रहेछ यो। है मैले उता खेलिरहेको रहेछ। अनि त्यहाँ मैले अनि उसलाई धकलेँ नि त, धकलेपछि धकल्न त धकल्दैन नि त, साँच्ची कि होला। फेरि ऊ पनि रिसायो, त यहाँ यहाँ दियो पछि अनि मैले के भएर यसलाई हेरेस्।
तपाईँ फेरि त्यही
आम दर्शकबिनहरू यस्तो चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ प्र्याङ्क गरेका छन् यिनीहरूले। यो चाहिँ एउटा प्र्याङ्क हो होइन। अब भएछ रियल प्र्याङ्क भएछ आज चाहिँ होइन। अरू बेला त जानु बिजाएर गर्थ्यो प्र्याङ्कहरू होइन। अरू यो बहिनीले पनि प्र्याङ्क गर्नुभएछ साँच्चै कि अब अघि आएको थिएन होइन।
यो बहिनीले
नआएपछि यिनीहरूको ग्रुप यति मात्रै होला, यिनीहरूको ग्रुप यति, यिनीहरूको ग्रुप यति मात्रै
हुन्छ कि
अझै
होला।
तपाईँ अनि के अरे, अनि तपाईँ त्यही डाउ पारेर मजाले समाउनु भयो त नि।
लखत्दैछ यार यसले त।
अब त्यो त समाउनु त पर्यो नि,
अनि तपाईँ अनि पाएँ भन्दैमा अनि चापक चुपक समाउनु हो र?
समाउन त यार परेन, केटी आएपछि समाउँदैन यार।
चिनेको छैन भन्ने यता झन् सामान चाहिँ समाइहाल्ने कि अब
अब उसले चाहिँ समातिरहेछ त अनि
सामान अब खोज्न आउनु दिनुपर्छ होइन त
बा त्यसरी
ल
त्यसो भए।
टाँसिन आउँदाखेरि अलिकति केही फिलिङ्स भयो भएन?
अनि फिलिङ त भइहाल्छ नि, माथिदेखि तलसम्म जिरिरिर भइरहेको छ।
ल म
पसिनै आएर यार मेरो त यी साँच्ची नि पसिनै।
बुझ्नु है बुझ्नु,